पेट्रोलियम पदार्थको मूल्य बढेपछि ढुवानी भाडा महँगो भएको छ। यसको प्रत्यक्ष असर कालीमाटी फलफूल तथा तरकारी बजारमा देखिएको छ। तरकारी र फलफूलको भाउ बढ्दा उपभोक्तालाई मार परेको छ। आज बजारमा तरकारीको भाउ फरक फरक छ।
Extreme Energy Drink.
भारतीय ठुलो गोलभेडाको भाउ किलोको 75 रुपियाँ पुग्दा लोकल गोलभेडा भने 30 रुपियाँमै पाइन्छ। च्याउ र कुरिलो जस्ता तरकारी निकै महँगा भएका छन्। सिताके च्याउ किलोको 900 र डल्ले च्याउ 425 रुपियाँ पुगेको छ। तर घिउ सिमी लौका 22 रुपियाँ 50 पैसा र घिरौला 30 रुपियाँमा पाइने भएकाले निम्न आय भएकालाई केही राहत मिलेको छ। फलफुलको भाउ झनै महँगिएको छ। एभोकाडो किलोको 700 र किवी 375 रुपियाँ पुगेको छ। स्याउ 285 र अनार 365 रुपियाँ पुग्दा बिरामी र वृद्ध वृद्धलाई फलफुल खुवाउन समेत गाह्रो हुने अवस्था आएको छ। केरा दर्जनको 250 र कागती किलोको 355 रुपियाँ पुगेको छ। तरकारी र फलफुलको तुलनामा ताजा माछाको भाउ भने खासै बढेको छैन। ताजा माछा किलोको 290 देखि 305 रुपियाँसम्म पाइन्छ। तर सुकेको माछाको भाउ भने किलोको 900 रुपियाँ पुगेको छ।